फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी सेकुवा खानुको लागि जाँदैछौँ। हामी चाहिँ घरबाट निस्किसकेको, अब पर छेमाहरू आइसक्नुभयो होला। यो चाहिँ ठुलो मम्मीले टिका घरदेखि यतापट्टिको भाइको व्रतबन्ध, अनि त्यसपछि गएको
मम्मी चाहिँ फेरि ठुलो मम्मी चाहिँ सबैभन्दा सानी है।
आइपुग्नु भयो। हेलो न, हेलो हेलो। अब मैले अस्ति नै यो बाटोको चाहिँ मैले भिडियो बनाइसकेको छु, तपाईँहरूले हेर्नु पनि भयो होला। अब चाहिँ म एकैचोटि वहीँ गएर भिडियो बनाउँछु, हेर्दै गर्नुहोला। फाइनल्ली प्रेमताल आइपुग्यो आज पनि। घुमेर घुमेर उताबाट अनि फेरि उतातिर पुगिन्छ क्या, उता। छ्याम ठुलो मम्मी लागि के लिएर आएको छौँ भन्दाखेरि चाहिँ लोकल रक्सी कोदोको। यहाँ हेर्नु त है, यसरी बोल्नुहुन्छ। यो यहाँ राख्नु भएको छ कि क्या? ए यसरी यो बोसो हुन्छ नि, यो यहाँ राख्नुहुन्छ नि, पछि यो चाहिँ साबुन फ्याक्ट्रीमा लग्छ अरे साबुन। हाम्रो चाहिँ सेकुवा आइसकेको छ। अनि त्यसपछि यो चाहिँ हामीले
कान्छा फोटो
घरबाटै बोकेर ल्याएको। यो चाहिँ हामीले सेकुवासँगै खानुको लागि साथीहरू, त्यही हो। कसरी यस्तो परे किन सिङ्गा चाहियो, म त यसरी खाइदिन्छु। चाहिँ हाम्रो ठुलो मम्मीले चाहिँ हेर्नु है, रातो रातो मासु लगाएको छ। ठुलो मम्मीले चाहिँ यही भिडियो हेरेर थाहा पाउनुहुन्छ कि मेरो मासु कसले चोरिदियो भनेर।
उल्का उल्काहरू।
यहाँनिर चाहिँ एकदम के बस्ने ठाउँहरू यस्तो व्यवस्था छ कि यहाँ बस्ने ठाउँ पनि छ एउटा, अनि धारा पनि छेउमै छ। अब हामी यहाँ
खेल पनि चाहिँदैन यो सालको पत्ता।
अब साथीहरू आइके कसरी कुद्छ, फिल्म हेर्नु भएको छैन भने एकचोटि हेर्नु।
यता पछाडि पनि फर्किन्छ मुला।
आइज सरुवा कसरी बनाउँछ भनेर चाहिँ यहाँ हेर्नु।
पार्छ होइन।
घर जाऊ, जाडोमा नबस नानी, घर जानुहोस्। मुमालाई मुमा बिस्तारै आउनु। गाइस, अब हामी चाहिँ फर्केको। अनि हेलो एभ्रिवान, सेवा नमस्ते नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि मेरो नाम चाहिँ ममता शङ्कर राई। अनि यहाँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु, आरामै छु। अनि त्यसपछि चाहिँ मैले चाहिँ आज के को भिडियो लिएर आएको छु भन्दाखेरि, मैले अस्ति नै बनाइसकेको थिएँ नि त्यो प्रेमतालमा गएको भिडियो। अनि आज पनि हामी त्यहीँ जाँदैछौँ। अनि अस्ति चाहिँ हामी हिँड्नु भनेर गएको थियौँ। अनि त्यसपछि चाहिँ अनि आज चाहिँ हामी घुम्नु होइन, आज चाहिँ हामी सेकुवा खानुको लागि जाँदैछौँ। र चाहिँ म, मम्मी, ठुलो मम्मी जान लागेको। अनि परबाट चाहिँ मुमा, छ्यामा, भाइहरू सबैजना हिँडिसक्नु भयो अरे। अब हामी पनि यहाँ घरबाट निस्किने, अनि त्यहाँ पर भेट भएर हामी चाहिँ सबैजना जाँदैछौँ। Let's see guys. Guys, हामी चाहिँ घरबाट निस्किसकेको, अब पर छेमाहरू आइसक्नु भयो होला। ठुलो मम्मी छिटो आउनु। हामी चाहिँ अब घरबाट हिँडेको। अनि त्यसपछि आज चाहिँ यहाँ भाइको व्रतबन्ध छ। अनि मम्मी र ठुलो मम्मी चाहिँ यहाँ पर हुनुहुन्छ, म चाहिँ अगाडि भिडियो गर्दै हिँड्दैछु। यो चाहिँ ठुलो मम्मीले टिका लगाइदिनु जानुहुँदैछ भाइलाई। व्रतबन्ध चाहिँ यस्तो हुँदो रहेछ है। अब हामी चाहिँ गएको, अनि यहाँ भाइको व्रतबन्ध छ नि त, हामी बसेको घरदेखि यतापट्टिको भाइको व्रतबन्ध। अनि त्यसपछि हामीलाई पनि बोलाउनु भएको थियो, अनि हामी चाहिँ उता जाने भयौँ। अनि त्यही भएर ठुलो मम्मीले चाहिँ गएर भाइलाई टिका पनि लगाएर आइसक्नु भयो। मैले चाहिँ भिडियोमा देखाउँछु भनेको कि मान्छे धेरै भिड छ क्या, भिड। अनि त्यही भएर मैले त्यही पनि देखाउनु चाहिँ देखाएको छु। अब कस्तो भयो मम्मी आउनु ल, आज पनि भिडियोमा अब हाई गरौँ न त।
मेरो
हाई। अनि मम्मी हेलो भन्नु।
हेलो हाई नानी, टिका लगाउनु गरिस्?
हामी चाहिँ तिनजना यहाँबाट हिँडेको। अँ गरेको कि। अनि हामी चाहिँ यहाँबाट ठुलो मम्मी, म, मम्मी, आज हामी तिनजना गएको
ठुलो मम्मी चाहिँ फेरि ठुलो मम्मी चाहिँ सबैभन्दा सानी है।
होइन। सब नि त्यसपछि चाहिँ हामी चाहिँ निस्किसकेको थियौँ। अब त्यहाँ परबाट छेमाहरू पनि हिँडिसक्नु भएको छ अरे। अब यहाँ सफारी लिएर आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ त्यो सफारीमा चढेर जानुपर्ने हुन्छ गाइस भनेर।
खोइ कोन माने त अहिले त हामी।
चोलमा आइपुग्यौँ। अनि रवि भाइ र काइली छेमा चाहिँ उमा जानुभएको, के अरे स्कुटीमा जानुभएको। अनि हामी चाहिँ सफारीमा जाने हो। अब सबैजना अटिँदैन नि त। यही बाटो आउनुहुन्छ हाम्रो छेमाहरू। अनि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ छेमाहरूलाई। सफारीमा आइपुग्नु भयो। छेमाहरू आइपुग्नु। को जानुभएको स्कुटीमा चाहिँ? ए, यहाँ आइसक्नुभयो। अब हामी चाहिँ जाँदैछौँ।
भाइहरू पनि यहीँ आइपुग्नु आँट्यो।
ए, म जानु भाइ र मुमा। अगाडि अगाडि हिँड्नु लु। हेलो न, हेलो, हेलो, हेलो। पछाडि छेमाहरू बसिराख्नु भएको छ, नटेर म चाहिँ अगाडि। हामी चाहिँ भेट भएर पनि गइसकेको साथीहरू। अब मैले अस्ति नै यो बाटोको चाहिँ मैले भिडियो बनाइसकेको छु, तपाईँहरूले हेर्नु पनि भयो होला। अब चाहिँ म एकैचोटि वहीँ गएर भिडियो बनाउँछु, हेर्दै गर्नुहोला।
Few moments later.
यही हो। म चाहिँ आज चाहिँ होइन यहाँबाट झरेको, अस्ति म यहाँबाट पनि सफारीमै गएँ नि त, त्यही भएर मजाले देखिएकै थिएन यो अगाडिको गेटहरू। अनि त्यही भएर म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै गएको भिडियो बनाउनुको लागि। अनि मम्मीहरू अगाडिको सफारीमा जानुहुँदैछु उहाँ पर नै उहाँ, अनि त्यसपछि पछाडि भाइ र मुमा। अस्ति हामी यतापट्टि त पानी आएर, तर फोहोर पानी आइरहेछ साथीहरू यता त। आज त फाइनल्ली प्रेमताल आइपुग्यो आज पनि। तर आज कस्तो पानी आइरहेछ, बिहानदेखिको पानी आएर चिसो छ। अनि तालमा पनि एकदमै त्यो के भन्छ पानीले पानी परेर क्या अलिक फोहोर रहेछ। चिसोले गर्दा होला हावामा आएको कि सफारीमा मेरो कस्तो टाउको दुखिरहेछ, टाउको पो दुखो। पन्चायत सिम्सार टिकटक रोड अरे। स्वागतम। यो चाहिँ टिकटक बनाउने ठाउँ रहेछ, बाटो होला क्या। दामी आउँछ नि त यहाँबाट है। यहाँबाट यस्तो भित्र जाने हो होइन, अनि यहाँबाट यता घुमेर घुमेर उताबाट अनि फेरि उतातिर पुगिन्छ क्या, उतातिर। यहाँबाट छिर्ने ठाउँ उता। धमिलो पोखरी त आज त पानी आएर धमिलो भइरहेको रहेछ, पानी आइरहेछ नि त। हामी चाहिँ यहाँ बस्यौँ।
म पनि आएर यिनीहरू भयो नि।
के जाने अब मम्मी।
अब त बाटो देखिहाल्यो।
छेमा यस्तो गर्नु न अब। छेमा कहाँ जानुभएको आज?
अघि त्यता लौ, कता लौ, लौ।
भन्नु न।
जान्छ कहाँ आइपुग्यो भनेर यो कराएर बजार।
हेलो भन्नु।
हेलो।
ठुलो छेमा। हेलो। मुमा। हेलो। छेमा, ठुलो मम्मी।
हेलो।
चाहिँ आइसकेको छ। छेमा सेकुवा अर्डर गरिसक्नु भयो हो? ए, सेकुवा चाहिँ अर्डर गरिसकेको छौँ अनि सर्भर।
के कोदोको के हो? चामलको अरे।
यतापट्टि बस्ने मान्छे त एकदम चकिलो आउँदो रहेछ त।
म त दिउँसो अन्धकार आयो। त्यो अहिले सेकुवा
हामीले चाहिँ सेकुवा अर्डर गरिसकेको छौँ। हामीले सेकुवाको लागि के लिएर आएको छौँ भन्दाखेरि सेकुवा खानुको लागि चाहिँ हाम्रो छेमाको बारीमा मामालामा फलेको अर्ग्यानिक हो है।
यहाँ त कति जान्छ? 200 अलिकति
चाइनिज साग। यो चाइनिज सागै होइन?
400। अहिले माछा खाने।
चाइनिज साग हामीले सेकुवासँग खानुको लागि घरबाटै छेमाहरूले बोकेर ल्याउनु भएको छ। अब हामी खाने।
200 जान्छ, 200। 200 रुपियाँ, 200 रुपियाँ बताएको।
हाम्रो चटपटे आएछन्, हाम्रो चटपटे।
अन्त मेरो पनि कान छुट्ने।
हामी सबै आमा छोरा छोरी, नाति नातेना, यसको छोरा छोरी यो चाहिँ दुईजना।
यो माइली।
उहाँ चाहिँ यहाँको के भन्छ ओनर।
माइली छोरी,
93 वर्ष पुग्नुभयो। अनि
हाम्रो आमा पनि कति पुग्नुभयो? 75 पुग्नुभयो।
अनि कति राम्रो पनि भन्दैछ, त्यही भएर हेर्न पनि आएको म।
मेरो आमाहरू, बहिनीहरू।
भाइ देखिन अलिक
देखिन्छु म घरिघरि टुप्लुक टुप्लुक आइपुग्छु।
लोकल रक्सी कोदोको, तर म चाहिँ खाँदिनँ है।
यो चाहिँ जुस हो फेरि।
सबै देखाउनु पर्यो। अनि यो बियर।
मलाई आज जाडो लागेको थियो, त्यही भएर
यो
अनि म चाहिँ यो चाहिँ खान्छु, म यो चाहिँ खान्छु।
आज ठन्डा छ, त्यही भएर रक्सी खाइयो लोकल कोदोको।
अस्ति मैले अस्ति नै खाइसकेँ। कसरी यस्तो गरे? दामी। कसरी यस्तो गर्नु न? खाइसकेर। कस्तो रहेछ छेमा? मिठो। ठुलो मम्मीलाई त नसोधौँ, चारचोटि आइसक्नु भयो साथीहरू, ठुलो मम्मीलाई सबै थाहा छ। उहाँहरू फर्स्ट टाइम आउनुहुँदैछ। अनि अङ्कल मम्मी पनि आइसक्नु भएको हो मुममा। अब त्यही हो, अब चाहिँ म पनि खानुपर्ने हुन्छ साथीहरू। भिडियो पनि बनाऊँ, खाऊँ पनि है त। अब हामी खान थाल्यौँ।
बिरालो पनि यहाँ त त्यसै पालिने।
अङ्कल देखिनु भएन, माथि अलिकति त
दिदी, चिनेको मित्रमा। दाइ।
हामीले खाँदा यहाँ कुकुरहरू प्रबल आइरहेछ कि। अनि यहाँनिर
सरुवा बजाइन्छ। कोका कोलाको बदलमा सरुवा।
त्यही त।
त्यही पनि के अरे, डल्ली गाईको मही भन्छ, तर कोदाको तेल हो।
पनि भन्दै न, यसको भोरीलाई 400 रुपियाँ।
यसको भोरीलाई 400, 800 खाइसकेँ मैले मात्रै भन्दा।
अनि सरुवा कसरी, उतो के अरे, यो के भन्छ, यो कसरी भनिदिनु न।
यो 840 40।
केजीको। हामीले चाहिँ सेकुवा खाएर यति यति बनाइसकेको छौँ। कतिजना? दुईजना, तिन, पाँचजना, छजना, सातजना, आठजना आएको थियौँ।
सबै खाएर गाइस गयो, कता कता हिँडिसके। अब हामी त्यो सोधेन अलिक। हामी चाहिँ केही के अरे यस्तो सोलमारी केही पनि खाइँदैन। हामी चाहिँ शुद्ध पानी, यो कोका कोलाको बोतलको पानी खाइन्छ। तर यो रक्सी चाहिँ नसो।
गाइस, यहाँनिर चाहिँ हाम्रो ठुलो मम्मीले चाहिँ हेर्नु है, रातो रातो मासु लगाएको छ।
चोर यता फेरि।
भनि नसकिन नि, रातो रातो मासु चाहिँ तिनवटा तिनवटा लगाएर जानुभएको रहेछ क्या यहाँनिर। हेर्नु है, फेरि यहाँ पनि चोर छ भनेर मैले छेकी छेकी बनाउँदैछु। अनि तिनवटा लगाएर जानुभयो रहेछ, अनि टोइलेट जानुभयो। अनि त्यसपछि चाहिँ यो मासु चाहिँ म चोरेर खाँदैछु। रवि राईले एउटा चोरेर खाइसकेको छ। अनि अब फेरि म पनि खाँदैछु है साथीहरू। ठुलो मम्मीले चाहिँ यही भिडियो हेरेर थाहा पाउनुहुन्छ कि मेरो मासु कसले चोरिदियो भनेर।
चटक चूतिया लग रहा है।
साथीहरू अब होइन हामीले मात्रै खाएर हुँदैन, अनि घरमा के अरे छेमा कान्छी छेमा आउनु पाउनु भएन नि त आज बाबु छ।
कि एक केजी नै भन्दैन त, एक केजी।
अब हामी चाहिँ फेरि यहाँनिर के अरे सेकुवा भन्नुको लागि जाँदैछौँ भाइ र म। भाइ चाहिँ अर्को भएर देखिन सक्दैन, अन्त हामीले चाहिँ खाइहाल्यौँ।
कता भन्नु, उहाँ भन्नु कि यहाँ भन्नु हो? उहाँ भन्नु, अङ्कललाई,
उहाँबाट भन्नु त,
अङ्कलले भन्दा पनि भइहाल्छ त।
यहाँ भन्नुपर्छ हौ।
उहाँ भन्ने अनि बिचमा।
कान्छी छेमा आउनु पाउनु भएन, भाइ स्कुल गएको थियो नि त, अनि भाइलाई हेर्नुपर्छ, त्यही भएर कान्छी छेमा आउनु पाउनु भएन। अनि कान्छी छेमा अनि कान्छी छेमाको छोरा अनि अर्को हाम्रो पर्सन भाइ आउनु पाएन, त्यही भएर हामीले चाहिँ 1 केजी सेकुवा पोलेर यहीँबाट लगिदिने भनेर अर्डर गरिसकेको छौँ। पानी परिरहेछ हौ साथीहरू, त्यही भएर मैले चाहिँ आज हुडी ल्याएर आएको पनि एकदम काम लागेछ। अनि पानी परिरहेछ नि त, सबै मेरो टाउको भिजिसक्यो, रमाइलो छ हौ। कसम साथीहरू, यहाँको के अरे त्यो सेकुवा चाहिँ बड मिठो हुन्छ क्या। यहाँ भनेको चाहिँ एकदम के अरे छेमा, यहाँ चाहिँ केले पोल्ने अरे त सेकुवा?
आगोले नि आगो त्यो के अरे सबै उयो उको बनाएको छ फलामको, अनि के अरे त्यो बाफले पाक्ने हो।
अब प्राय अरूतिर चाहिँ अब त्यो धुवामा ऊ गरेर पकाएको हुन्छ नि त, अनि यहाँनिर चाहिँ एकदम रापले मात्रै दामी पकाउनु हुँदो रहेछ। यहाँको सेकुवा त बड मिठो साथीहरू, तपाईँहरू पनि एकचोटि आएर खाएर जानुहोला, एकदम खानै पर्ने। अब होइन अहिलेको जेनेरेसनको मान्छेहरूले चाहिँ प्रायः सबैजनाले खानुहुन्छ क्या जाँड रक्सी। अब बच्चा बच्चीले त खान्छ होइन अहिले। अब त्यस्तो अब पहिला पहिला त अब छेत्री बाहुनले खाँदैन, अनि त्यसपछि राई मतवालीले मात्रै धेरै खान्छ भनेको थियो नि त। तर होइन अहिलेको जेनेरेसनमा चाहिँ सबैजनाले खानुहुन्छ क्या, यस्तो राई लिम्बूहरूले मात्रै खाने होइन, अहिले चाहिँ सबैजनाले खानुहुन्छ। त्यही भएर जातभातको कुनै कुरा नगरौँ है साथीहरू। हामी चाहिँ अघि मैले यहाँ देखाएको थिएँ नि त्यो टिकटक, एकदम के लेखेको छ हौ यहाँ, टिकटक रोडमा जाँदैछौँ हामी दिदीभाइ, भाइले भिडियो बनाउँदैछ। अब यस्तो आउनु है, यताबाट घुमेर जाउँ, यहाँबाट पुगिन्छ, आउनु।
उल्का उल्काहरू। लु भाइ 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 भाइ, लु टिकटक।
गाइस, हामी चाहिँ अहिले यहाँ टिकटक रोडमा जाँदैछौँ। गाइस, यो चाहिँ एकदम टिकटक बनाउने एकदम फेमस छ।
ओभर दामी रहेछ हौ।
Thanks भाइ, यता thank you for visit.
ल तिनजना बस्नु त photo खिचिदिन्छु। ए तिनजना बस्नु त फोटो खिचिदिन्छु। तिनजना बस्नु त फोटो खिचिदिन्छु।
भाइ उता देखा न। गाइस, भाइ देखा त। गाइस, यहाँनिर चाहिँ एकदम के बस्ने ठाउँहरू यस्तो व्यवस्था छ कि यहाँ बस्ने ठाउँ पनि छ एउटा, अनि धारा पनि छेउमै छ। अब हामी
खेल पनि चाहिँदैन यी सालको पत्ता, खेल पनि चाहिँदैन यी सालको पत्ता।
अब
खत्तम, bye bye, tata, good bye.
यहाँ के अरे उतो ड्राई पिकनिकहरू आउनुहुन्छ नि त, अनि फ्यामिलीहरूसँग पनि आउनुहुन्छ, साथीभाइसँग आउनुहुन्छ। त्यसको लागि चाहिँ पानी हामीले किन्नु पर्ने, एकदम बस्ने ठाउँको व्यवस्था राम्रो छ। अनि छेमा हामी चाहिँ होइन छेमा ठुलो मम्मी मुमाहरूलाई उहाँ छोडेर आयौँ।
म चाहिँ फेरि ओइ नानी
छेमाहरूलाई अब खासमा त टोइलेट आएको अन्तखेरि अनि मुमाहरूलाई चाहिँ उहाँ छोडेर हामी चाहिँ
यता परेछ This is my आमा।
यहाँनिर ठ्याक्कै यहाँ देखेको त्यसरी होइन साथीहरू। अनि हामी चाहिँ अब यो बाटो जाने भनेर आयौँ। हाम्रो भाइ साथीहरू आइके कसरी कुद्छ, फिल्म हेर्नु भएको छैन भने एकचोटि हेर्नु।
यता परेको भनेछ उसलाई।
होइन
भाइ जानु भएन, फेरि तिमी पनि खान खान।
आमामामा साथीहरू यत्तिको चाहिँ हुनु पर्यो है जाडो। राम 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 भाइहरू, राम साथीहरू, यत्तिको चाहिँ हुनु पर्यो है। लु जाडोमा पनि आमामा भाइहरूले त जाडोलाई त च्यालेन्ज दियो त हौ। खतरा भाइहरू, खतरा पौडी खेल्यो हौ साथीहरू। हेर्नु त पानीले पुरा हुडी पनि यस्तो भिजिरहेछ, भिजी भिजी मैले तर भ्लग बनाइरहेको छु तपाईँहरूको लागि। पोखरीमा बोतल प्लास्टिक नफालिदिनु होला, do not lighter. देखाउनु पऱ्यो नि त। अब यहाँ आएपछि यहाँको अब नियमहरू पनि त अनि भनिदिनु पऱ्यो नि, साथीहरूलाई देखाइदिनु पऱ्यो नि त, अब के के गर्नु नहुने, के के गर्नुहुने होइन। गाइस यहाँ आएको बेलामा चाहिँ पोखरीभित्र गहिरो पानी भएकोले आफू साथै आफ्ना बालबच्चाहरूको सुरक्षा आफै गर्नुहोला है त। अब कतिजना अब बालबच्चाहरू लिएर फ्यामिलीहरू आउनुहुन्छ नि त, अनि उहाँ अब केटाकेटीलाई त अब यस्तो पोखरी यस्तो खेल्ने यस्तोहरू देख्दाखेरि अब के अरे खेल्नु मन लाग्छ, जानु सक्छ नि त। अनि त्यही भएर तपाईँहरूले आफ्नो बालबच्चाहरूलाई चाहिँ पोखरीहरूमा जानुबाट अब आफै सुरक्षा गर्नुहोला भनेर यहाँ लेख्नु भएको रहेछ क्या। त्यही भएर मैले भनेको पार्किङ गर्ने ठाउँ पनि साह्रै राम्रो छ। गाइस यहाँ हेर्नु त, यहाँको एकदम यहाँनिर चाहिँ सरुवा पाइन्छ।
थोरै यो के अरे उयो पार्छ होइन,
सरुवा कसरी बनाउँछ भन्दा चाहिँ यहाँ हेर्नु, सरुवा बनाउने तरिका।
यहाँ त दुलो यहाँ
अनि यहाँनिर चाहिँ यस्तो दुलो हुँदो रहेछ क्या।
सानो दुलो हुनुहुन्छ होइन,
भाइ चाबी त। गाइस यहाँभित्र चाहिँ यस्तो दुलो हुँदो रहेछ, यहाँनिर यो पत्ताहरू झरेर होइन यहाँ कालो भएको रहेछ।
अनि त्यहाँ सानो रुवा लाउँछ होइन,
अनि छेमा भन्नु त कसरी बनाउँछ अरे?
रुवा लाउँछ थोरै, अनि के अरे यहाँ के अरे जहाँ टम्म लाउँछ, अनि हल्का पानी लगाएको हुन्छ, अनि यहाँबाट तप तप तल चुन्छ, अनि हामी यसरी खाने यहाँ बाल्टीबाट भन्नु चाहिँ नभएको।
अनि त्यसपछि चाहिँ यहाँबाट झर्छ, यस्तो दामी मिठो झर्छ यहाँनिर है। अहिले चाहिँ यहाँ पात झरिरहेछ, अनि यहाँ झर्छ, अनि यहाँबाट हामीले खनाएर खानुपर्ने हुन्छ। लु नाच्नु जानु, लु नाच्नु,
गर माइली चाहिँ अर्कै गीत हौ, यो त म त जान्दिनँ।
राम्रो छ। आन्टी यहाँको साउनी आन्टी हुनुहुन्छ उहाँ चाहिँ। अनि काइली छेमा मम्मी मुमा छेमा। त्यही त उहाँबाट आउनुहुने चाहिँ ऊ यहाँको के अरे अङ्कल, यहाँको यो होटलहरू चलाउनु भएको यो उहरू छ नि, उहाँको अङ्कल हुनुहुन्छ। अनि आन्टी। साथीहरू यहाँ चाहिँ ढोका भेटा पनि चल्दैछ। उहाँ अङ्कल आन्टीहरू पनि राई नै हुनुहुँदो रहेछ नि त, एकदम राम्रो क्या, राम्रो बोल्नु हुँदो रहेछ। अङ्कल आउनु न। रवि भाइ यता सबैजना नाचिराख्नु भएको छ। मैले यहाँबाट भिडियो बनाइरहेको छु, सबैजनाको ब्याग बोकेर। भाइ यता फर्केर नाच्छ, उता गएर उता नाच्नु पाइनँ, म यहाँ सबै सामानहरू बोकिरहेको छु, त्यही भएर।
एकछिन नाच्न। अब हामी निस्केको, अब मुमा र भाइ चाहिँ बुमा स्कुटीमा जानुहुन्छ, हामी चाहिँ सफारीमा जानुपर्ने हुन्छ। हामीले चाहिँ आज सफारी लिएर आएको। अस्ति चाहिँ हामीले सफारी पाइनौँ नि त, यहाँ अब रमाइलो हुन्छ अनि बेलुका चाहिँ सफारीहरू चाहिँ पाइँदैन रहेछ, आफै लिएर आयो भने चाहिँ अलिक सजिलो हुँदो रहेछ। त्यही भएर आज हामीले सफारी पनि लिएर आएको थियौँ साथीहरू। त्यही भएर अब हामी चाहिँ जानु लागेको 5-6 बजी छ हौ साथीहरू।
के छ ममता
ममता साम्पाङ हजुर। यहाँनिरको के अरे, यहाँनिरको यो होटलको अनि यहाँको रहेछ। अनि त्यही भएर अनि हाम्रो मुमा पनि आउनुभएको थियो नि त, अनि गफ गर्नुहुँदैछ आजदेखिको भाइ र मुमा। गाइस रात पर्यो, यस्तो राम्रो देखिन्छ कि बेलुकाको भ्यू पनि। वाउ वाउ, रातिको त झन् बोब्बर राम्रो देखिँदो रहेछ, ओब्बर। भाइ राति त झन् कस्तो राम्रो देखिँदो रहेछ हेर्दा। भाइ जाडो भएको छैन? भाइ तिम्रो नाम के हो भन त? नाम के हो भन न? हजुर पुस्तम। पुस्तम के हो? ल ल खाजा खाऊ ल, घर जाऊ, जाडोमा नबस नानी, घर जानु होस्, घर जाऊ लु, घर जानु ल। अनि किन चप्पल नल्याई बसेको नानी? लु लु जाऊ, घरमा गएर बस्नु है, पानीमा नहिन बिचरा। लु अब हामी चाहिँ गएको।
पानी पर्दैछ।
बाई बाई, अब लु जाउँ।
Bye guys.
Guys अब हामी चाहिँ फर्केको, हामी चाहिँ कति बजे? बाई। बिस्तारी बिस्तारी मुमालाई ले, मुमा बिस्तारी आउनु है।
आमा मजाले पक्रिनु है भाइ, भनिराखे मुमालाई।
आज त्यहाँ सेकुवा गर्न त्यहाँ खोल्नु भएको आन्टी अङ्कलसँग चाहिँ के अरे उता
दिदी भेना पर्यो गाई।
उता उकै पहाड भोज सङ्खुवासभाको हुनुहुँदो रहेछ, राई नै हुनुहुँदो रहेछ साथीहरू। अनि मेरो मुमा पनि जानुभएको थियो नि त, अनि त्यसपछि चाहिँ उहाँलाई मुमा चाहिँ आमा जस्तै लाग्यो अरे, उहाँको आमा जस्तै। अनि त्यही भएर मुमालाई आमा अनि मेरो छेमा ठुलो मम्मीहरूलाई चाहिँ के अरे ए मामालाको बोजू जस्तै लाग्यो अरे उहाँ के अरे आन्टीलाई चाहिँ हाम्रो मामालाको मुमा। आमा सबै यस्तो फोहोर पो चुहेछ। गाइस अब हामी चाहिँ फर्केको। अनि आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो सबैजनाले हेरेर माया गरिदिनु होला, अनि लाइक कमेन्ट पनि गरिदिनु होला। अनि सबैजना चाहिँ यहाँ एकचोटि आएर घुमेर जानुहोला, एकदम राम्रो छ। गाइस फाइनली हामी चाहिँ घर आइपुग्यौँ। घरभन्दा नि हामी चाहिँ सरासरी मामालाई आयौँ, उहाँ परै हामी बस्नुपर्ने थियो। अनि छ्यामा मुमाहरूले उतै हिँड भन्नुभयो, सो हामी चाहिँ मामालाई आइपुग्यौँ साथीहरू। अनि त्यसपछि चाहिँ पानी एकदम परेको थियो क्या, अनि सफारीमा पछाडि बस्ने ठाउँ नभएर म चाहिँ अगाडि अङ्कलसँग बसेको थिएँ। अनि त्यसपछि लास्टमा यस्तो भयो कि यहाँ हेर्नु फोहोर, अनि मेरो यो अनुहारमा पनि सबै फोहोर लागेको छ, अनि यतातिर पनि लागेको छ साथीहरू। अनि त्यही हो, मेरो आजको भिडियो चाहिँ राम्रो बनाउँछु भन्दा भन्दै अब कस्तो भयो हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला। अनि त्यसपछि हजुरहरू पनि प्रेमताल गएर एकचोटि घुमेर सेकुवा खाएर आउनुहोला। त्यहाँको अङ्कल आन्टीहरू एकदम राम्रो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, अनि सेकुवा पनि एकदम मिठो छ साथीहरू। अनि त्यही हो, मेरो आजको भिडियोलाई चाहिँ अब म होइन अब कति धेरै लामो भइसक्यो नि त, म चाहिँ अब आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye guys.